पेचिलो समस्या बीच पनि लक्ष्मी गिरीले देशको लागि केही गर्ने अठोटका साथ आत्मनिर्भर हुने चाहनालाई प्राथमिकता दिँदै प्रहरी सेवामा उभिन पुग्नुभयो। यद्यपि महिलालाई हेर्ने समाजको दृष्टिमा खासै अन्तर नआए पनि उहाँले यही चुनौतीलाई आत्मसात गर्नुभयो।
अब जागिर खानुभन्दा पहिला चाहिँ मान्छेले होच्याउने, तैँले लेडिजले केही गर्न सक्दैन, लेडिज भनेको सधैँभरि पुरुषको दासी भएर बस्नुपर्छ भन्ने सोच भावना थियो। अहिले पनि गाउँघरमा, एउटा दूरदराजको गाउँमा अहिले पनि त्यही नै छ। महिलाहरू एउटा बच्चा जन्माउने, घाँस दाउरा गर्ने, खाना पकाउने, घरभित्र मात्रै सीमित हुने छ। अहिले पनि त्यो मान्यता व्याप्त छ गाउँघरमा भने हामी भनेको एउटा गाउँघरबाट उठेर यहाँसम्म आएका छौँ। यहाँसम्म आएर यो यतिसम्म गर्नु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो।
विगतका समयमा प्रहरी पेशामा एउटा महिला प्रहरीले भोग्नुपर्ने सामाजिक समस्याहरूमध्ये पुरुष अधिकारीहरूद्वारा भेदभाव समस्या सूचीमा माथि थियो। तर अहिले प्रहरी पेशामा महिला उत्तिकै सक्षम छन् भन्ने उनीहरूले नै प्रमाणित गरेर देखाएको प्रहरी प्रधान कार्यालयका प्रवक्ता मनोज न्यौपाने बताउनुहुन्छ।
नेपाल प्रहरीमा कार्यरत जुन महिला चाहिँ हुनुहुन्छ, महिला प्रहरीहरू, महिला प्रहरी अधिकृत लगायत अहिले चाहिँ डिआइजीदेखि जवानसम्म प्रहरी कार्य सहयोगीसम्म कार्यरत हुनुहुन्छ, उहाँहरूको कार्यक्षमता पुरुष जत्तिकै छ, अब्बल छ।
प्रहरी पेशामा महिला आउटराइडर हुनु पनि चान्चुने गौरवको विषय होइन। पुरुष समान नै अब्बल भएकै कारण आफूहरू स्कर्टिङ टिममा प्रभावकारी भूमिका निभाउन सफल भएको महिला आउटराइडर्सको भनाइ छ।
पुरुषहरू सोसेर हामी काम गरिरहेछौँ, हामी केही कमी कमजोरी छैन, उहाँहरू जत्तिकै गर्न सक्छौँ हामी गरिरहेका छौँ, खुसी लाग्छ।
हामीले चाहिँ अहिलेसम्म पुरुषसँगै पुरुष सोसरा नै दाजु गरेर हामीले आउटराइडर चलाएको छौँ। रात भनेको छैन, दिन भनेको छैन, हामीले सकेनौँ भनेर चाहिँ उ गरेको छैन। पुरुषसँग चाहिँ हातमा हात मिलाएर जे होस् राम्रोसँग पुरुष सोसरा नै हामीले ड्युटी गरिराखेका छौँ अहिलेसम्म।
प्रहरी तथ्याङ्क अनुसार प्रहरी पदमा आइजिपी 1 जना, एआइजिपी 12 जना, डीआइजी 34 जना, एसएसपी 76 जना, एसपी 157 जना, डीएसपी 418 जना, इन्सपेक्टर 1354 जना, कन्स्टेबल 42,285 जना रहेका छन्। तर विभेद यहाँ पनि देखिन्छ। यो बाक्लो उपस्थितिभित्र महिलाको उपस्थिति र पहुँच भने न्यून रहेको छ। डीआईजीमा जम्मा 2 जना महिला छन्। त्यस्तै एसएसपी पदमा 1 जना, एसपीमा 9 जना, डीएसपीमा 12 जना, इन्सपेक्टरमा 89, सब इन्सपेक्टरमा 265 जना, असैमा 409 जना, हेड कन्स्टेबल 547 जना, कन्स्टेबलमा 3847 जना र प्रकाशमा 292 जना रहेका छन्। निकै ठूलो आपराधिक घटनामा पनि नेपालका महिला प्रहरीहरूले महत्त्वपूर्ण भूमिका निभाएका छन् नै र पाएको जिम्मेवारीलाई कुशल व्यवस्थापन गरेर देखाएका छन्। तर प्रहरीको उच्च पदमा भने महिलाको उपस्थिति दया लाग्दो देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।